घरमा यस्तो त्यो कुराले होइन, म त रातभरि सुत्नै सकिनँ कि चित्त दुखेर है।
होइन, नराम्रो चाहिँ लाग्छ कि हामीलाई चाहिँ होइन, हामी दिदीबहिनी चाहिँ कस्तो हुन्छ नि, कहिले त हेल्पलेस हेल्पलेस।
कति धेरै खुसी भएको थियो नि त, अब कति धेरै त्यो सबै कुराहरू फिक्का भयो कि। Hello everyone, welcome back to our YouTube channel. So guys, हजुर सबैजना सन्चै हुनुहुन्छ होला। I hope हामी पनि एकदमै ठिकठाक छौँ होइन, एकदमै आनन्द व्यस्तता छौँ भनेर नभनौँ, अहिले चाहिँ एकदम फ्री भएको छौँ होइन। अब मम्मी बुवाहरू सबैजना हाम्रो घरमा जो जो पनि गेस्ट आउनु भएको थियो उहाँहरू चाहिँ सबैजना जानु भइसक्यो। अब हामी चाहिँ रह्यो, हाम्रो फ्यामिली मात्रै छौँ। सो अहिले चाहिँ हामी परिवार मात्रै छौँ, सबैजना जानु भयो होइन। अब हामीले चाहिँ क्याप्चर गर्नु पनि पाएनौँ किनभने उहाँहरू सबैजना बिहान हामी उठ्दाखेरि उहाँहरू सबैजना निस्किसक्नु भएको थियो होइन।
अनुहार हेर।
सो अनि हजुरहरूको नयाँ नौलो के छ भन्नु होला। अब हाम्रो चाहिँ नयाँ नौलो भनेको अब यस्तै हो साथीहरू होइन। अब हाम्रो चाहिँ बाटो फिनिसिङ हुँदैछ कि गाइस, खुसीको कुरा होइन। अब हाम्रो घर अगाडि चाहिँ टक्क पिच हुँदैछ कि होइन, अनि यस्तो खुसी लागिरहेछ। अब ठ्याक्कै हाम्रो घर पनि बन्नु होइन, घर पनि बन्नु, पिच हुँदैछ कि, पिच पनि हुन लाग्यो कि भने पनि हुन्छ होइन।
पिस अब हामी आफैले गराएको थियौँ नि, कतिजनाले भन्नुहुन्थ्यो अगाडिको भिडियो होइन, तपाईँहरूले बाटो बनाउनु भएको थियो फेरि बिगाऱ्यो भनेर भन्यो। हुन नि हो नि, हाम्रो पनि खर्च भएको थियो, तर वेस्ट युज के अरे मनी युजलेस भयो।
त्यो होइन ढलहरू अगाडि गरेको थिएन नि त,
उसलाई त नाङ्गै पो लिएर गएको, मैले सुरुवाल दिएको थिएँ त है।
अनि त्यो ढलहरू भएको थिएन नि त, त्यसको लागि पनि भत्काउनु पऱ्यो। आमा यो बक्सहरूमा जुत्ता राख्नु पऱ्यो साथीहरू, यो बक्सहरू नफाल्दा काट्यो जुत्ताहरू राख्नु सक्यो।
अरे यसको खोइ त अर्को कहाँ मैले फाल्तु, म त प्रायः बक्सै लिएर आउँछु टाइम।
सो गाइज, अनि मैले के भन्न चाहेको थिएँ भनेदेखि नि सबैजना गइसक्नु भयो होइन। कति अब यस्तो हो, बिहे घुलमुलमा चाहिँ यस्तो हुन्छ कि कति कुराहरू चाहिँ के हुन्छ भने कति अब कतिलाई के कुरामा चित्त बुझ्दैन, कसलाई के कुरामा चित्त बुझ्दैन होइन, ठिकै छ। तर यस्तो रमाइलो भयो, यति धेरै इन्जोय लियौँ हामीले साथीहरू होइन, कुरै नगरौँ होइन। अनि सुजुको बिहेमा पनि यस्तो रमाइलो भयो।
अलिक कम्फर्टेबल भएर बस्नु कि म अलिक देखिनु पऱ्यो नि त यहाँ, कतिजनाले मलाई पनि त हेर्न खोज्नु।
अनि सुजुको बिहेमा यो वर्ष चाहिँ हाम्रो एकदमै रमाइलो रमाइलो भयो होइन, काफी इन्जोय धेरै गऱ्यौँ हामीले। अब इन्जोय गर्दा गर्दा अब चाहिँ हामी अब आफ्नो कामतिर तर्फ लागेको छौँ। अब हाम्रो काम पनि त गर्नु पऱ्यो नि त होइन, कर्मतिर लाग्नु पर्यो, कर्म नगरे फल नपाउने रहेछ साथीहरू।
आफ्नो कर्मतिर लाग्छ।
त्यो भएको भए चाहिँ अब कामतिर ब्याक हुनु पर्यो भनेर सोचिरहेको छौँ, तर अब के गर्ने भनेर सोचिरहेको छौँ कि साथीहरू।
त्यही त साथीहरू, के गर्ने के गर्ने होइन, हाम्रो अब लुगाको बिजनेस थियो नि त, कतिजनाले स्टार्ट कहिलेबाट गर्ने, किन नगर्ने, छोड्ने, के के सोधिरहनु भएको थियो होइन। स्टार्ट गर्ने हजुरहरूलाई यस्तो म्याक्सी यस्तो लुगा लाउनु मन छ भने हामी यस्तो राख्ने कि भनेर सोचिराखेको छौँ कि साथीहरू होइन। अब अस्ति नै हामीले फर्मल लुगा राख्थ्यौँ, कुर्ताहरू राखेको थियौँ, सबै राखेको छौँ होइन, राख्न त होइन। तर यो सबै थोक बन्द गरेर होइन काम छोडेर बसेपछि त माइन्डै डल हुने रहेछ।
अब चाहिँ
कतिजनाले एउटा कुरा पनि भनिराख्नु भएको थियो होइन, कतिजनाले चाहिँ होइन सुजुको बिहेमा जस्तो के अरे भाइको बिहेमा जस्तो रमाइलो सुजनको चाहिँ हल्दीहरू किन नगरेको पनि भनिरहनु भएको थियो कतिजनाले होइन। अब धेरैजनामा मनमा खुद्दुली लाग्न सक्छ, भाइकोमा चाहिँ गर्यो, सुजनकोमा चाहिँ किन गरेन होइन, ए सुजनलाई चाहिँ हेलै गर्यो भने जस्तो
ए मलाई नि यो कुरा चाहिँ भन्न मन लागिरहेको थियो साँच्चीकै।
प्रश्नहरू आइरहेको थियो नि त होइन। अनि हाम्रो काम त प्रश्न पार्ने हो होइन, प्रश्न पारिदिइहालौँ भनेर यो विषयमा पनि होइन। एक्ज्याक्टली भएको चाहिँ के हो भन्दाखेरि होइन, हामीलाई त अब आफ्नै छोरा हो सुजन पनि, भाइ पनि हाम्रो आफ्नै भाइ हो होइन। अनि हामीलाई यो यसलाई गर्ने यसकोमा चाहिँ नगर्ने भनेर चाहिँ कहिले थिएन। हामी एक्ज्याक्टली भन्नुपर्दा त हामी के गर्ने हामीलाई नै थाहा हुँदैन कि साथीहरू होइन, के गर्ने नै थाहा हुँदैन, हाम्रो अनप्लान हुन्छ।
त्यो हाम्रो अनप्लानिङ हुन्छ कि सबै होइन।
अनि तीमाथि पनि हाम्रो त यो बच्चाहरूले गर्दा हामी यो गर्ने भनेर कहिले तयारी नै भएको हुँदैन कि, गर्नै के मनै लाग्दैन साँच्ची भन्नुपर्दा, केही नगर्ने भनेरै बसिरहेको हुन्छ कि, एक्कासी गर्ने हुन्छ। र यो पनि हाम्रो दिदीहरूको चाहिँ एउटै भाइ त हो, लास्ट बिहे हो, गर्ने गर्ने सबले भनेको भएर चाहिँ हामीले चाहिँ गर्न सुरु गरौँ। को केटा हो यो काले?
घर कालो देख्दा म त देखा पनि थिइनँ हौ।
कालो
ए देखा पनि थिइनँ हौ मैले त साँच्ची।
अनि होइन। अनि त्यसपछि हाम्रो दिदीहरू आउनुभयो, सबजना जम्मा गऱ्यो। अनि त्यसपछि अलि अगाडिसम्म त हाम्रो भाइको बिहे भनेर आउँछ आउँछ बिहेको आउँछ भने भाइको बिहे होइन भन्ने मात्रै थियो कि।
कस्तो आउँदैन
अनि नहाल्दा चाहिँ फेरि कस्तो यस्तो यस्तो गरेर बोल्नु मन लाग्थ्यो कि होइन।
होइन, अहिलेसम्म केही भएन। यो नङ होइन, नङ हालेपछि युजै हुँदैन, न देखाएर टिकटक बनाउनु पाएको छु, न देखाएर कोही काहीँ देख्ने युजै भइरहेन।
नङ ग्लासेस हाल्यो भने त भिडियो बन्दैन कि साथीहरू भने काव्य दिदीमा झुम्री भयो भने मात्रै भिडियो बन्छ कि वास्तवमा भन्नुपर्दा होइन।
भिडियो बन्दैन, नङ जानु लाग्छ यहाँ भिडियो नङै जानु पाएन।
अब ल्यासेस पनि अस्ति निकालिदिएको कि काम गर्ने मान्छेले कहाँको ल्यासेस त्यो टङ्गाएर बस्नु होइन, त्यो माथि मेकअप भइरहन्छ।
धेरै मेकअप गरेर बस्नै नसक्ने हो साथीहरू, हामी मात्रै त्यसो हो कि के हो होइन। यो ल्यासेस धेरै लाग्यो भने नि आँखै भारी भए जस्तो हो नि, आँखै नदेखाए जस्तो झुम्म हो नि, झन् नराम्रो देखा जस्तो देख्ने कि
अनि त्यो रिस उठिरहेको हुन्छ, त्यो रिस राम्रो त्यो ल्यासेसले झन् डिस्टर्ब भएर जस्तो फिल हुन्छ कि।
अँ होइन, यस्तो रिस उठ्छ कि।
रिस उठेर निकालिदिएँ मैले त। कहाँ बोलिरहेको छु, दिव्या दिदी बिचमा डाइभर्ट गराउँछ कि के भनिरहेको थिएँ। अनि भाइको पालामा चाहिँ किन यस्तो यस्तो गर्यो भन्दाखेरि चाहिँ होइन, भाइको पालामा पनि हामीले गर्ने भने हामीले साँच्ची भन्नु त केही गर्ने भनेर त्यो सुरुबाट त्यो अहिले बच्चाहरू सानो भएर होला कि केहीमा त्यो मनै लाग्दैन कि यो गर्नु पनि मन लाग्दैन, त्यो मन पनि लाग्दैन होइन, केहीमा इन्ट्रेस्ट पनि हुँदैन होइन।
प्लानिङ नै थिएन क्या हामी।
अनि दिदीहरू, हाम्रो दिदीहरू चाहिँ आउनु भएको थियो नि त, अनि उहाँहरूले नै गर्नुपर्छ, एउटा भाइ त गर्नुपर्छ भनेर भने हुन्थ्यो, उहाँहरूले नै तयारीहरू पनि गर्नु भएको थियो होइन। सबै थोकको लागि त उहाँहरू दिदीहरूले नै गरेको थियो साँच्ची भन्नुपर्दा होइन। अनि भाइको पनि एउटै भाइ हो भनेर थाल्यो। अनि हामी त अनि बच्चाहरू च्याप्दै ठिक हुन्छ कि केहीमा त्यो खुलेर इन्जोय पनि गर्न पाइँदैन वास्तवमा भन्नुपर्दा त होइन।
भिडियोमा पनि हजुर देख्नु भयो भने भाइ बच्चा च्याप्दै बोक्दै नाचिरहेको हुन्छ इभन हामी होइन।
कस्तो अब नाच्नु मन लागिरहेको हुन्छ, बच्चा भ्या भ्या रोइरहेको हुन्छ होइन, कता के गरेर हुन्छ के गरेर हुन्छ, त्यो इन्जोय भन्ने चिज गर्नै पाउँदैन नि त होइन। अनि त्यसपछि अनि अब भाइको बिहेमा पनि अब सबै थोक गरियो होइन, रमाइलो पनि भयो। अनि त्यसपछि त्यही हो, हाम्रो सुजनको बिहेमा चाहिँ के भयो भन्दाखेरि हाम्रो पुनमहरू चाहिँ बाहिरबाट आउनु भएको, अनि पुनमहरूको फ्यामिली चाहिँ नेपालमा कोही पनि हुनुहुन्न नि त, त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ केही पनि थाहा नभएको नि त। अनि त्यो भएर अब पार्टी प्यालेसदेखि लिएर लुगा कपडा भनौँ, के के सामान भनौँ होइन, अनि अब के के चाहिन्छ नि त बिहेमा त, अनि त्यो सबको लागि चाहिँ सङ्कल्प नै उहाँहरूसँग जाने होइन, उहाँहरूको कामको लागि पनि सङ्कल्प नै जाने, अब डेकोरेसनको लागि पनि सङ्कल्प नै जाने, पार्टी प्यालेस बुझ्न सङ्कल्प हामी नै जाने होइन।
अब उहाँहरू त सुजनको बिहेको अघिल्लो दिनसम्म आधी रात 2-3 बजीतिर घर आउनु भएको
दुई राति अघिल्लो दिन पनि राति 12 1 बजे 2-3 बजेतिर घर आउनु भएको थियो कि। अनि हिँडेको हिँडे उहाँहरू जस अब केटीपट्टि गर्ने त अब के अरे सोनियाको त सबै केटीपट्टिले नै गर्नु भयो नि त, हामीले काहीँ केही हेर्नु परेको थिएन नि त। अनि यतातिर ध्यान पनि गएन, प्लस हामीले पनि यताउति केही गर्ने, तर सुजनको पनि मेहन्दी चाहिँ गर्ने भनेर चाहिँ सोचिराखेको थियौँ, तर होस् केटाको त हो भने अनि फेरि यता सुजनको यता मम्मी अनि होइन गर्ने चाहिँ कुरा भएको थियो कि।
थियो, त्यति त्यति भयो कि।
अनि यतातिर कसैले चासो दिनु पनि भएन नि त, कुरै निकाल्नु भएन, कसैले कुरा पनि निस्केन नि त, अनि हामी पनि बिजी भयौँ है।
तर त्यतिकै त्यो भयो, कुरा पनि निस्केन, अनि हामी पनि त्यतिकै बिजी भयो कि।
त्यो कारणले गर्दा चाहिँ हो साथीहरू होइन, अब नगर्नेलाई चाहिँ नगर्ने, उसलाई नगर्ने भन्नुभन्दा पनि अब हाम्रो चाहिँ भाइलाई हामीले पनि त्यो गर्ने सोचेको थिएन क्या, दिदीहरूले कुरा निकालेर दिदीहरूले नै गर्ने जोस जागर चलाउनु भएको भए चाहिँ भयो होइन, सबै थोक भयो, केही नगर्ने भन्दा भने अनप्लान एक्कासी नै भयो सबै थोक है।
बिहे प्लानिङ पनि अनप्लानिङ भएको, सबै एकैचोटि भएको हो कि खासमा।
एक्कासी नै भयो नि त। त्यही हो साथीहरू, अब हामी चाहिँ अब हाम्रो भाइको लागि चाहिँ एकदम धेरै खुसी छौँ होइन। अब उसको लाइफ अब उसले आफैले चुज गरेको लाइफ पार्टनर पाएको छ होइन, अफकोर्स अब ऊ त खुसी नै होला होइन। अनि त्यही नै हो, अब बिहे भन्ने चिज चाहिँ यस्तै हो कि अब के अरे लाइफ पार्टनर बुझ्ने भइदिएन होइन, भयो भने चाहिँ त्यो लाइफभरि नै त्यो रिग्रेट हुन्छ कि यो बिहे भन्ने चिजले होइन। बिहे भन्ने शब्द नै मन पर्दैन कि साँच्ची भन्नुपर्दा होइन। अनि अब आफ्नो लाइफ पार्टनर बुझ्ने सबै थोक होइन, आफू सपोर्ट गर्ने, केयर गर्ने, मेन भनेको चाहिँ लाइफ कटाउनको लागि चाहिँ होइन दुईजना एक आपसमा बुझ्ने हुनु पर्यो कि, अनि कुराहरू मिल्ने हुनु पर्यो। अनि अब सानो सानो कुराले पनि म्याटर गर्छ कि छोरी मान्छेलाई चाहिँ, छोरा मान्छेले केही ठुलो कुरा दिनुपर्छ होइन, केही ठुलै उपहार दिनुपर्छ अनि त्यति मात्रै खुसी हुने भन्ने पनि हुँदैन। धेरै जस्तो छोरी मान्छेहरू चाहिँ सानसानो कुरामा खुसी हुन्छ कि, केटीहरूको सानसानो कुराहरूलाई होइन बुझिदियोस्, सुनिदियोस् होइन, सानसानो कुराहरूलाई चाहिँ ख्याल गरिदियोस्। केही गरिराखेको छ भने होइन तिमीलाई गाह्रो भएको छ तिमी बस म गर्छु होइन, तिमीलाई थके लागेको छ भने यसो अनुहार हेरेर थाहा पाइदिने होइन, म खाना बनाउँछु भने, म भाँडा माझिदिन्छु भने, त्यही त हो नि होइन। माया भनेको, केयर भनेको त्यही नै हो नि। उपहार दिनु नै ठुलो कुरा हो जस्तो लाग्दैन कि मलाई चाहिँ। लाइफ पार्टनर भनेको बुझिदिने होइन, घर सफा गरिरहेको छ भने दुईजना मिलेर गरौँ भन्ने टाइपको होस् होइन। अनि केही गरिरहेको छ भने ल यसो गर्नु, आज चाहिँ म बनाउँछु खाम होइन, यस्तो भने सानो सानो कुरा हो कि छोरी मान्छेलाई चाहिने भनेको त्यो छोरा मान्छेबाट त्यस्तो धेरै ठुलो कुरा पनि चाहिएको हुँदैन कि। इभन घर पनि चाहिए, ताजमहलै चाहिँदैन कि छोरी मान्छेलाई, यस्तै सानो सानो कुराले खुसी हुनुहुन्छ नि। म चाहिँ खुसी हुन्छु नि होइन, यस्तो सानो सानो कुराले नै छुन्छ मनमा होइन। अनि त्यही कुरा हो जुन चाहिँ हाम्रो भाइमा छ नै होइन। अनि त्यसपछि दुईजना मिलेरै गरिराखेको देखाउँछ, जे कुरा पनि गरिराखेकै हुन्छ होइन। हाम्रो अब भन्नुपर्दा हाम्रो दाजुभाइहरू घरको काम गर्न सबैजना अघि सर्ने खालकै हुनुहुन्छ कि होइन सबैजना। सो त्यही नै हो, अहिले चाहिँ अब सबै थोक राम्रै छ, दुईजना मिलिराखेकै छ होइन। अब हामीले भनेको चाहिँ जस अब बिहे गरिदिउँ होइन आफ्नो घरबाट होइन, आफ्नो भाइ बच्चैदेखि हुर्केको एउटा मात्रै भाइ होइन। अनि त्यो पनि अब यहाँबाट नगर्ने कुरा पनि भएको थियो, तर अब हामीले जस जुर्यो होइन यहीँबाट। अब हामीसँग त्यत्रो वर्ष हामीसँग कोठामा बस्दा पनि हामीसँगै नै थियो होइन। अब अहिले घर बनायौँ, घरबाट नै हामीले नै बुहारीभित्रमा पाउँदा हामी पनि एकदम धेरै खुसी नै छौँ होइन। त्यही हो साथीहरू, सबै थोक राम्रै भयो। कहिलेकाहीँ चाहिँ होइन कतै कता मन चसक चसक दुख्छ पनि होइन, कतिपय कुराहरू चाहिँ गर्दा गर्दै पनि अब होइन कति कुराहरू चाहिँ गरिरहे पनि देखिँदैन नि त, कति कुराहरू चाहिँ होइन। अब कतै कतै सानो सानो कुराहरू चाहिँ मनमुटावहरू हुन्छ नै होइन। यो धेरै यस्तो बिहे पूजा व्रतबन्ध भनौँ होइन, यस्तो घर बनाउने कुरा, यस्तो सानो सानो कुराहरूमा चाहिँ कता कता को कोसँग मनमुटाव भइराखेकै हुन्छ होइन। यो भनेको सबैको घर घरकै कहानी नै हो है।
त्यस्तो हो।
होइन, यस्तो ठुलो कार्य गरिसकेपछि यस्तो हुन्छ क्या, ठुलो कार्य यति माथि अब हाम्रो त अब बच्चा भन्यो, पाहुना भन्यो, घर सम्हाल्यो भने यस्तो हुन्छ कि यति गाह्रो हुन्छ, त्यो बच्चाको आमालाई मात्रै थाहा हुन्छ होइन। अनि सबै कुरा हेर्दा हेर्दै गर्दा गर्दै पनि होइन, अनि यो गरेको भएन, त्यो भएन, उस्तो भएन, त्यस्तो पुगेन भन्दाखेरि चाहिँ रिस उठ्ने कि चित्त पनि दुख्ने होइन। अनि त्यही हो, अब कति कति अब यस्तो धेरैजना भएपछि चाहिँ गोज्याङमा हुन्छ कि कसैलाई खानेकुरा पुग्दैन, कसैलाई के मन पर्दैन, कसैलाई के चित्त बुझ्दैन, कुनै ठाउँमा के सामानै लान बिर्सिन्छ होइन। अनि पुनमको पनि बिहेमा अतार अता के कता अब कतिचोटि हुन त कापेर सामान हाल हाल भनेर त त्यो नेक्लेसै के के छुट्याएर रहेछ होइन। अनि त्यही कुरा पनि कति ऊ भयो होइन। अनि भाइकोमा पनि अब के के सामान पुगेन, मिलेन होइन।
त्यो होइन कि हामी त्यो मनबाटै चाहेकै हुँदैन कि कतिपय कुराहरू चाहिँ हामीले त्यो मनबाटै खुसी भएको हुन्छ, तर त्यो खुसी हुनै दिँदैन कि परिस्थितिले भनौँ कि मान्छेले भनौँ होइन, खुसी हुनै दिँदैन कि हाम्रो त खुसी हुने लेखेकै छैन जस्तो लाग्छ। कहिले काहीँ हामी कति अभागी छौँ यार, जसलाई गरे पनि जसै पाउँदैनौँ कि होइन। त्यो यसले गर्यो है हाम्रो लागि होइन, यसले ल गरिदियो भनेर कसैले हामीलाई त्यो हुन्छ नि एप्रिसिएट कि के भन्छ है इङ्ग्लिसमा, त्यो नै पाउँदैनौँ कि होइन। अनि त्यसपछि
हामी होइन साँच्ची भन्नुपर्दा होइन, यो मनैदेखि भन्नुपर्दा होइन, भगवान्लाई थाहा छ कि त हामीलाई थाहा छ होइन। हामीले सुजनको बिहेमा पनि हामीले मनैदेखि हामीले जे जति पनि हामीले सकेको गऱ्यौँ होइन, मनैदेखि गरेको थियौँ।
तर पनि अब हामीले गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो, हामीले गर्नुपर्छ होइन। भनौँ न साथीहरू, कतिले बुझ्ने त बुझ्नुहुन्छ कि यो घर बनेदेखिको हाम्रो एक कोरो त्यो धपेडी होइन कहिले सकिँदै सकिँदैन होइन। त्यही त हो भने मान्छे बच्चा भएपछि यतिकै पनि त्यो शरीर यति कमजोर भइरहेको हुन्छ, थकित भइरहेको हुन्छ। बच्चालाई कहिले रुवाउँदै भए पनि बच्चालाई कहिले खुवाउन पाएको हुँदैन टाइममा, कहिले सुताउन पाएको हुँदैन टाइममा होइन। त्यस्तो हुँदाहुँदै पनि सबै थोक हामीले चाहिँ गरिराखेकै हुन्छौँ कि होइन। तर पनि कसैले त्यो देख्दैन रहेछ कि, देख्दै नै रहेन रहेछ भन्ने कुरा चाहिँ फिल भयो कि होइन। एउटा बुहारी भइसकेपछि झन् कति धेरै होइन घरमा पर पाहुना हेर भनौँ होइन, अब के भनौँ होइन, कहिले के आइदिन्छ कहिले के परिदिन्छ, सबै थोक म्यानेज गरिराखेको हुन्छ नि त होइन। तर अब त्यो कसैले पनि होइन यिनीहरूले गरे मेरो लागि भनेर कसैले भनिँदैन कि होइन। उल्टै हामी चाहिँ नराम्रो नै भइरहेको हुन्छ, ए यिनीहरू यस्तो उनीहरू त्यस्तो फलाना ढिस्ना भन्दाखेरि सुन्न पाउँदा चाहिँ कस्तो नराम्रो लाग्छ कि होइन। हामी चाहिँ हुन्छ नि त्यो के अरे कसैको नजरमा कोही हामी राम्रै नै रहेन रहेछौँ भन्दा फिल हुँदा चाहिँ कस्तो नराम्रो लाग्छ कि होइन। आफूले सकि नसकी भ्याइ नभ्याइ होइन, आफूले गाह्रो पर्दा पनि गर्नुपर्छ भनेर आत्तिराखेको हुन्छ, तातिराखेको हुन्छ, गरिराखेको हुन्छ, सकेसम्म खुसी दिन खोजिराखेको हुन्छ होइन। तर कहिले पनि कसैले पनि हामीलाई गर्यो भने चाहिँ भन्दैन कि, त्यो कुरामा चाहिँ दुःख लाग्छ कि आफूलाई दुःख पर्दा कोही हुँदैन साथमा होइन। न कहिले वास्तवमा भन्नु त हाम्रो जाने ठाउँ पनि छैन कि, कहिले काहीँ यस्तो घर छोडेर कहीँ जानु पाए हुन्थ्यो, फ्रेस हुन पाए हुन्थ्यो होइन, कहीँ जाने ठाउँ पनि छैन, न कुरा सेयर गर्नलाई कोही। दिदीबहिनी नै त्यो मनको भक्कानो फुट्ने गरे एकअर्कालाई सुनायो बस बस, कहीँ नजाने ठाउँ छ, न कसैलाई सेयर गर्ने ठाउँ छ, सेयर गर भने नि एकान दुकान मैदान भइदियो भने जस्तो डर। जति सानो दिदीबहिनी नै हो क्या साथीहरू, अब एकअर्कासँग दिदीबहिनी कहिले काहीँ रिस उठ्छ, फेरि एकछिन काम डाउन भयो, गफ छुट्यो, अब के गर्नु, जाने ठाउँ पनि छैन, सुनाउने ठाउँ पनि छैन, लु जा भने जस्तो होइन। त्यही नै हो साथीहरू, यस्तै नै छ होइन।
यस्तो हो, अब हामी एउटा बच्चा होइन, बच्चाको आमा भएपछि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ कि कस्तो जिउ, अब उसको नि दुइटा बेबी, मेरो पनि बच्चा अपरेसन गरेको मान्छेको झन् यति धेरै जिउहरू दुख्ने कि साथीहरू, धेरै काम गरेको।
साँच्चै उस्तै नै हो नि त, हामी त एकदम त्यो के अरे पोस्टमार्टम जर्नीमै नै छौँ कि अहिले वास्तवमा भन्नुपर्दा। तर हाम्रो अब नेपालमा त अब सुत्केरी भएको एक महिनामै नै एकदम तगडा भएर सब थोक गरिहाल्नुपर्छ, एक हप्तामै गर्नुपर्छ, 15-20 दिनमै सबै थोक तिमीले गर्नुपर्छ भने जस्तो नै हो नि त होइन। तर उस्तै डेभलप कन्ट्री होइन, कतैतिर अब जस कति मान्छेहरू त होइन अब रेस्ट गर्ने टाइममा नि हामीले त त्यो रेस्ट सेस्ट त केही पनि पाएनौँ नि त। तर भए पनि अब त्यो कुरा त छोडिदिउँ, सुत्केरी जर्नी त छोडिदिउँ, यहाँ कसरी नसघाउने आएको थियो, न कसरी कस्तो छ भनेर सोध्ने धरी कोही थिएन होइन। सो यो कुराले गर्दाखेरि कति धेरै टच हुन्छ कि
त्यो टाइममा चाहिँ हो त नि, हामीलाई दुःख पर्दा एकचोटि एक कल फोन धरि आएन कि त्यो सुत्केरीमा होस् प्रेग्नेन्सीमा होस्, यस्तो खाऊ यस्तो गराऊ त्यो गराऊ भनेर होइन।
कसै कोही हुँदैन कि कसैले केही गरिरहेछ, इभन केही बनाएको छ भने पनि हामीलाई कसैले सम्झिँदैन कि होइन। अनि ल यिनीहरूलाई पनि मनपर्छ यो चिज, हामी चाहिँ सबलाई किन सम्झिन्छौँ, कहिले काहीँ त्यो कुराले गर्दा नि रिस उठ्छ कि राम्रो हुनु चाहिँ पापै हो जस्तो लाग्छ होइन। सो जे मान्छे सबलाई सम्झाउँछौँ तर हाम्रै कुरा काटेर हिँड्छन्, फेरि हाम्रै कुरा काटेर हिँड्छन्, सबलाई फेरि हामी चाहिन्छ नि।
होइन, सबैले जसलाई पनि हामीले गऱ्यौँ होइन, मनैदेखि गऱ्यौँ होइन। हाम्रो भतिज होस् भाइ होस्, हामीले कसैलाई छुट्याएको पनि छैन होइन।
हामीले भतिज भाइहरूको कुरा गरेको होइन है साथीहरू, अब अरू अरू नै कुरामा पनि प्रायः सबैलाई नै हामीले सोचिराखेको नै हुन्छौँ कि।
अब
तर कतिपय तर हामीलाई चाहिँ कोही पर्दा कोही नै हुँदैन कि, घर सर्ने बेलामा मिलाउने बेलामा कोही पनि साथमा थिएन कि। हामी अरूलाई कोठा बेला पनि हामी पुगेकै हुन्छ, कसैलाई केही पर्दैन हामी पुग्नै परेको हुन्छ, कसैलाई केही भयो ल हामी जानै पर्छ। एभ्रिथिङ सबलाई चाहिँ हामी चाहिन्छ भने फोन गरेर आइज न मलाई यस्तो काम छ भनेर चिच्याएर बोलाइहाल्ने हो, दौडिहाल्यो होइन होइन जानुपर्छ यस्तो बेलामा त हामी जानुपर्छ भन्ने हाम्रो दाजुभाइ होइन मनकारीहरू दौडिहाल्यो। तर हामीलाई पर्दा यो घर यत्रो खडा गऱ्यो होइन, तर यो मिलाउनलाई यो सर्नलाई कति गाह्रो भएको थियो। त्यो सानसानो बच्चाले यस्तो धुलोमा सर्दा हामीलाई कति धेरै गाह्रो भएको थियो। कोही आएर सघाइदिए पनि हुन्थ्यो भन्ने फिल हामीलाई पनि त भएको थियो, तर त्यो बेला कोही थिएन होइन। तर अब अरूलाई पर्दा जसलाई पर्दा पनि हामी चाहिँ हुन्छौँ कि त्यहाँनिर, तर पनि हामीले त्यो पाउँदैनौँ कि क्रेडिट होइन, यिनीहरूले गरिदियो भन्ने क्रेडिटै पाउँदैनौँ कि होइन। अनि जस्तो अवस्थामा सुत्केरी अवस्थामा पनि त होइन हामीलाई कोही थिएन हेल्प गर्ने, भिडियो हेरिहाल्नु भयो हजुरहरूले। इभन फोन गरेर कस्तो छ भन्ने मान्छे पनि थिएन, यहाँ आएर सघाउने त त्यो दूरको कुरा हो होइन। कहिले पनि हाम्रो साथमा कोही भएन कि साँच्ची नै भन्नुपर्दा होइन, न कोही साथ सपोर्ट दिनु। त्यही भएर मलाई कसैको माया पनि लाग्दैन साथीहरू। आजभोलि मलाई एकदम कसैले केही भन्यो भने मैले भ्याट्टै भनिदिइहाल्छु नि, कसैको अगाडि मलाई राम्रो हुन पनि छैन होइन, मलाई कसैले राम्रो भनिदियोस् भन्ने पनि लाग्दैन होइन। तर जो जस्तो छ त्यसलाई चाहिँ म त्यस्तै नै व्यवहार गरिदिन्छु पनि। अनि म भ्याट्टै भनिदिइहाल्छु नि, मलाई जसले पनि काव्य चाहिँ कति छुच्चो छ होइन भने जस्तो गरिरहेको हुन्छ, भन्नुहोस् मलाई केही फरक पर्दैन भने जस्तो फिल हुन्छ कि ए मलाई आफ्नो त्यो उनीहरूलाई पर्दा हामी होइन, म आजभोलि कसैको त्यो हुन्छ नि कसले यसले यसलाई भने यस्तो भन्ला यसले यस्तो गर्दा भने मतलब पनि लाग्दैन क्या साथीहरू होइन। आफूलाई पर्दा आफू मात्रै हुन्छु भने जस्तो फिल हुन्छ कि मलाई पर्दा को चाहिँ हुन्छ र होइन भने जस्तो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ होइन चाहिन्छ मान्छेहरू आफ्नो आफ्नो चाहिन्छ भने जस्तो फिल हुन्छ, तर किन चाहिन्छ, कतिखेर चाहिन्छ, जिउँदो हुँदा नचाहिने अब मरेपछि झन् किन चाहिने भने जस्तो है। सो त्यही हो, मलाई त्यही मनमा चाहिँ के हुन्छ भने आफ्नो बहिनी छ मेरो साथमा होइन, त्यो बहिनी छ, अब मसँग पैसा भयो भने मेरो बहिनीलाई चाहिँ केही गर्दिनँ भने जस्तो फिल हुन्छ। मतलब त्यही हो, कतिपय कुराहरू चाहिँ हामीले गर्छौँ होइन, तर पनि अब त्यो पाइँदैन कि हामीले होइन, ल यिनीहरूले गरिदियो अब आफ्नो पुरा भएपछि सबजना साइड लाग्नेहरू मात्रै हुन्छन् कि वास्तवमा भन्नुपर्दा होइन।
सबलाई गर्दै होइन लास्टमा चाहिँ फेरि त्यो जसै नदिने कि प्रायः होइन।
जस नदिने कुरा काटेर के के भन्ने होइन।
अनि हामी नै मरि मरि बच्चाको आमा होइन, खाइ नखाइ लास्टमा अब बुहारी भएपछि त लास्टमै खानु पऱ्यो नि त। अनि कहिले पुग्दैन के पुग्दैन होइन, खाइन्छ होइन। कहिले यस्तो काम गर्दा जिउहरू दुखेको हुन्छ, कति गाह्रो भएर हुन्छ होइन।
त्यही त हो, हामीले त्यो हुन्छ नि इभन त्यो भोक लाग्दा धरी खाना पाएको हुँदैन कि टाइम होइन, तर सबलाई जस गर्छौँ होइन, टाइममा दिने ओर्ने सबै थोक गरे हुन्छ। लास्टमा काव्या दिव्या काम नलाग्ने भन्ने मात्रै सुन्न पाइन्छ कि ए यिनीहरू त यस्तो।
अनि मलाई त अब त्यो अस्ति
कहिले त मुख छुच्चो मान्छे नै हो, कहिले काहीँ रिस उठ्छ नि त, फडाङफुडुङ बोलिन्छ पनि होइन, तर त्यही कुराले त्यो सानो सानो कुरा देख्छ, तर चाहिँ मेन त्यो चाहिने चिज चाहिँ गऱ्यो भनेर कसैले देख्दैन कि। त्यो छ कि साथीहरू, आजभोलिको जमानामा त्यो भलो चिताउनु नै ठुलो नराम्रो काम हो कि।
घरमा यस्तो त्यो कुराले होइन म त रातभरि सुत्नै सकिनँ कि चित्त दुखेर है, कसरी भन्न सक्छ होइन।
त्यही नै हो, अब कसैको के कुरा गर्नु होइन, कसैको कुरा नगरौँ साथीहरू होइन। होइन नराम्रो चाहिँ लाग्छ कि हामीलाई चाहिँ होइन, हामी दिदीबहिनी चाहिँ कस्तो हुन्छ नि, कहिले त हेल्पलेस हेल्पलेस।
कति धेरै खुसी भएको थियो नि त, अब कति धेरै खुसी भएको थियौँ आफ्नो भाइको बिहे भनेर हामीले इन्जोय पनि गरेको थियौँ होइन। कस्तो त्यो सबै कुराहरू फिक्का भयो कि त्यो कुराहरूमा यस्तो हिजोसम्म त कस्तो हुन्छ नि फ्रेसै हुन सकेको थिएन त्यो कुराले दिमागमा यस्तो भयो कि मलाई होइन।
अब आफूले त आफ्नो तर्फबाट 100% दिएको हुन्छ नि त, आफूसँग भए पनि नभए पनि हामीले गर्नुपर्छ है भन्ने टाइपको गरिरहेको हुन्छ नि। सायद आफ्नो इच्छा होइन कुराहरू, आफ्नो कति इच्छा रहरहरू कति पुरा गरिँदैन होइन, कतिपय कुरालाई यहाँ होस् पछि गरौँला नि भनेर त्यो छोडिन्छ क्या। तर अब उसलाई गर्नुपर्छ है यसलाई गर्नुपर्छ है भन्दा गरियो होइन, तर गर्दा गर्दै पनि कतिपय कुराहरूमा चाहिँ त्यो खुसी बनाउनै सकिँदैन रहेछ कि। त्यही हो, यति कुरा चाहिँ फिल हुन्छ कि होइन, हामीले कसैलाई पनि खुसी बनाउन चाहिँ सक्दैनौँ होइन, कसैलाई गरेर पनि हामी कहिले राम्रो हुन पनि सक्दैनौँ जस्तो लाग्छ नि अब होइन। अब त्यही नै हो, अब सबै थोक त्यो सबै थोक यस्तै हो लाइफमा होइन। अब कसैलाई जस गरेर पनि हामीले कहिले पनि हामीले त्यो हुन्छ नि जसै पाउँदैन रहेछौँ भने जस्तो पनि फिल भयो कि है।
त्यो जसलाई जसलाई जति नै गरे पनि होइन, पछि लास्टमा चाहिँ यिनीहरूले चाहिँ यस्तो गर्यो त्यस्तो गर्यो उस्तो गर्यो भनेर लास्टमा हामी नै नराम्रो हुन्छौँ कि जहिले जेमा पनि कि कस्तो चित्त दुखेर आउने कि है।
त्यही नै हो।
जसको लागि जति नै गरे पनि होइन कस्तो लास्टमा चाहिँ त्यो नराम्रो कुराहरू सुन्नु पर्दा चाहिँ कस्तो नराम्रो लाग्ने कि है। अब हामीले त सकेको त गरेको हुन्छौँ नि त, त्यो पनि जसै नपाउने कि। म त अब चाहिँ कसैको लागि केही नै गर्दिनँ भने जस्तो भइरहेको कि दिमागमै त्यो भइरहेको कि होइन।
त्यो साथीहरू अब मेन त हाम्रो बच्चाहरू सानो छ नि त होइन, आफ्नो बच्चाहरूलाई होइन अब त्यो हेर्न पाएको हुँदैन, गर्न पाएको हुँदैन होइन। अनि त्यसपछि त्यो माथि बच्चालाई रुवाएर हुन्छ कि बिरामी नै हुन्छ कहिलेकाहीँ त हाम्रो बच्चाहरू होइन, किनकि अब
त्यस्तो कुराहरूमा दिनु बिचरा नखान पाउँछ टाइममा होइन, नसुताउन पाएको छ टाइममा है, त्यो आफ्नो बच्चा रुवाई रुवाई काम गरिरहेको हुन्छ, त्यही पनि उनले जसै पाउँदैन कि कहिले काहीँ त्यस्तो चित्त दुख्ने होइन। बच्चाको आमा चाहिँ कसरी गरिरह होला भन्ने कसरी सोच्दै नसोच्ने, भोक लाग्यो होला यिनीहरूलाई एकचोटि कसैले नसोच्दैन कि त्यो।
हेर्दा हामी नै घरकै 10-11 जना हुन्छौँ, कहिले कति मात्रै त्यो राम्रोसँग बोलेर पनि साध्यै छैन होइन। बच्चा यतै रोएको छ, उतै रोएको छ, यतै हल्ला गरेको छ, सब थोक त्यो म्यानेज गर्नु पनि अलिकति गाह्रो पनि हुन्छ नै होइन। अनि त्यसपछि अब मेन त
यति भद्रगोल भयो होइन, हामीलाई एक हप्ता जति लाग्यो होला कि त्यो सबै कुराहरू समेट्न लागि। को सामान अझ को कसको के के छुट्यो भन्दै थियो होइन, अब सामान अझ कति को को के के भेटाइ पनि छैन होइन। अनि घर गोज्याङ त्यस्तै, बच्चा बच्ची त्यस्तै, बुढाबुढी बाबाआमा हुनुहुन्छ, उहाँहरूलाई पनि कति कुराहरू चित्त बुझ्दैन होइन, कति कुराहरू चित्त बुझाउन सकिँदैन।
बुहारी भएपछि चाहिँ अब बुढाबुढीमा भएको मान्छे चाहिँ बुढाबुढी भएको ठाउँमा त्यो हुन्छ नि, त्यो मिलाउनै सकिँदैन कि।
अनि
मेन स्पेसली भन्नुपर्दा त अब के भन्छ, बुढाबुढी बसेको ठाउँमा चाहिँ अलिकति हुन्छ नि, हामीले पनि अब हामी पनि त्यो हुन्छ नि, त्यो बुढाबुढी भएपछि बच्चा जस्तो भइन्छ होइन। त्यो कुरामा सबैजनाले बुझ्नुहुन्छ होइन। कतिपय कुराहरू मम्मी बुवाहरूको कुराहरू हामीले चित्त बुझाउन सक्दैनौँ, कतिपय मम्मीहरूले हाम्रो कुराहरू चित्त बुझिराखेको हुँदैन नि त। सो त्यो कुरा उहाँहरूलाई बुझाउनु पनि गाह्रो हुन्छ होइन। कतिपय कुराहरू चाहिँ होइन, यस्तो किन गर्यो त्यस्तो त्यो कति भइरहेको हुन्छ क्या, त्यो छोरी मान्छेले चाहिँ कति कुराहरू भोगिरहनु परिरहेको हुन्छ होइन। कति कुराहरू हाँस्दै त्यो मनभित्र पीडा जति भयो भने अगाडि चाहिँ होइन ल हस् भन्दै गर्नु राख्नु परेको हुन्छ नि त होइन। तर गर्दा गर्दा पनि कता के मिस्टेक हुन्छ हुन्छ थाहा हुँदैन, मान्छे नै हो, कता कता मिस्टेक भयो त्यो पनि हो। प्लस हाम्रो चाहिँ यो घर सरेदेखि घर बनेकोदेखिको हाम्रो धपेडी त त्यो रेस्टै भएको छैन, त्यो दिमागले हुन्छ नि अब के गर्ने भन्ने नै पनि भएको छैन, प्रिपेयर भएको हुँदैनौँ कि हामी होइन। घर बनेदेखिको धपेडीसँग हामीलाई त होइन, अनि त्यो कसैले देख्दैन रहेछ कि यिनीहरूलाई त गाह्रो पनि भयो होला है बिचरा, अहिले कहिले शान्ति नै छैन, आनन्दले बस्नै पाएको छैन यिनीहरू त है, यिनीहरूलाई नि गाह्रो भयो होला नि भनेर चाहिँ कसैले पनि भन्दैन कि, भन्दै भन्दैन। अनि त्यो कुरामा चाहिँ कस्तो अचम्म लाग्छ कि हामी त मान्छे कसैको नजरमा हामीले त्यो गर्दा पनि अब राम्रो भनिँदैन होइन, अब त्योमाथि यिनीहरूलाई पनि गाह्रो भयो होला है भनेर चाहिँ कसैले नसोचिदिँदा झन् चित्त दुख्छ है कहिलेकाहीँ चाहिँ होइन। त्यही नै हो साथीहरू, धेरै ठुलो परिवारमा पनि त्यो चित्त बुझाउनु चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। धेरै परिवार धेरैजना बस्दाखेरि चाहिँ होइन मनमुटाव चाहिँ भइरहेको रहेछ कि कसैलाई त्यो खुसी बनाउनै नसकिने कि है। गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु त्यस्तै हो।
त्यही हो। त्यही हो, अब सबैजना चाहिँ खुसी पारै नसक्ने रहेछ कि है। कसैलाई के कुरा चित्त बुझ्दैन, कसैलाई के कुरा चित्त बुझ्दैन। धेरै हामी पनि अब अरूको के के कार्यहरूमा जान्छौँ, हामीलाई पनि त अब चित्त बुझ्दैन, त्यही हामी त त्यो कुराहरू त्यतिखेर छोडिदिएर हिँड्छौँ कि प्रायः त्यो है यतिखेर यो भएको थियो, त्यतिखेर त्यो भएको थियो भनेर त्यो दिमागमा आउँदा पनि आउँदैन, त्यो सोचेर बस्ने टाइम पनि हुँदैन होइन। त्यो याद पनि हुँदैन कि है हामीलाई पनि त अब कति ठाउँमा वास्तै गर्दैन कि त्यो हुलमुलमा त्यस्तै त हो नि भने जस्तो हुन्छ।
वास्तै गर्दैनौँ साँच्ची भन्दा हामी वास्तै गर्दैनौँ कि ए होस्।
अनि त्यो कति ठाउँमा हामी पनि जाँदा कति के के हुँदैन, कहाँ के पुग्दैन, कहाँ के हुँदैन, कहाँ के हुँदैन होइन। अनि कसैलाई ढोकेन, कसैलाई के भएन रे हो यति।
म चाहिँ अलिकति स्ट्रङै छु साथीहरू होइन। दिव्या चाहिँ अलिकति बरु सेन्टी भइहाल्छ, इमोसनल भइहाल्छ होइन।
होइन म त त्यो तर त्यो राति सुनाइछु म त है, म सरलाई जाने भनेर माइत जाने भनेर बसेको मान्छे होइन। अनि अब यसले के के कुराहरू सुनाएँ है, म निन्द्रा लाग्यो त रुन त्यो कस्तो गाह्रो भएर कि म त बाहिर बसेर रोएरै बसेको होइन। कस्तो त्यो सहनै नसकेको कि मलाई त्यो कुराहरू किन यस्तो भएन होला, त्यतिसम्म छ र हामी भने जस्तो फिल भयो कि मलाई चाहिँ। अनि एकदमै त्यो
त्यो साथीहरू म चाहिँ अलिकति स्ट्रङ छु होइन, अलिकति स्ट्रङै छु। मलाई चाहिँ समयले पनि अलिकति स्ट्रङ बनाएको पनि छ होइन। किन भन्दाखेरि पहिला म एकदम धेरै रुन्थेँ कि साथीहरू, म पहिला फ्यामिलीसँग बस्दिनँ थिएँ होइन, एक्लै बस्थेँ अरूसँग होइन। त्यति बेला एकदम रुन्थेँ। अनि त्यो हुन्छ नि कति कुराहरूले त्यो हुन्छ नि कहिलेकाहीँ त म पागल जस्तो हुन्थेँ, डिप्रेसनमा गए जस्तो हुन्थेँ, सुसाइड गर्न खोज्थेँ होइन। पहिला पहिला रुने भएर होला कि आजभोलि मलाई आँसु पनि आउँदैन, कहिलेकाहीँ झट्ट आयो भने मात्रै, नत्र मलाई एकदम आँसु पनि आउँदैन होइन। अनि मलाई त्यो ए त्यो एकदम भाडमै जाओस् भने जस्तो लाग्छ कि ए भने जस्तो लाग्दैन, छोडिदिइहाल्छु होइन। दिव्या चाहिँ अलिकति इमोसनल भइहाल्छ है। म चाहिँ आजभोलि जेसुको जेसको गरोस् जेसुको होस् भने जस्तो टाइप भएको छु कि म चाहिँ। त्यो हो साथीहरू, यस्तै नै छ जिन्दगानीमा होइन। अनि अब लाइफ यस्तै चलिरहेको छ, अब गाह्रो छ हौ गाइस।
भगवान्। घर चाहिँ हाम्रो अझै पनि सलक्क भएको, समेट्न बाँकी नै छ क्या।
समेट्नै बाँकी छ। आज त मैले सबै समेटेँ, अब लुगाहरू समेट्न बाँकी छ।
समेट्यो फेरि बच्चाले उस्तै गरिदिन्छ कि के गरेर कसरी यो बच्चा ठुलो होला जस्तो भइसक्यो होइन। भन्यो भने बच्चाको बाहना पार्यो भन्छ नि है, के कसको बाहना पार्यो ए कति
म आफैले पारेको यो सर्कसमा आफैले बनाएको भन्नुपर्छ क्या।
के गर्ने हो साथीहरू, त्यही नै हो। आजको भिडियो चाहिँ यहीँसम्म हजुरलाई मैले भन्न चाहेँ। अब नेक्स्ट भ्लगमा चाहिँ हामी रमाइलो रमाइलो पार्टहरू लिएर आउँछौँ हजुर सामु। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ है सबैजनालाई। बाई, have
मनमा नलिनु होला हामीले भन्यो।
मनमा नलिनु होला होइन।
कस्तो भावुक भएर कहाँ पोखौँ कहाँ पोखौँ हुँदो रहेछ कि साथीहरू, पोख्ने ठाउँ पनि काहीँ छैन। हजुरहरू त हो, सल्लाह सुझाव दिनु होला होइन।
के गर्दा बेस्ट हुन्छ होइन, अब हजुरले पनि दिनु होला है। सो अब
साँच्ची भनेको हाम्रो प्यारेन्ट्स फ्यामिली नै हजुरहरू जस्तो भइसक्यो कि आजभोलि त होइन। हजुरहरू नै हो हाम्रो फ्यामिली भनेको चाहिँ होइन, हाम्रो हरेक कुरालाई सुनिदिने होइन, हाम्रो हरेक कुराको सल्लाह सुझाव दिनुहुने होइन। सो यहाँहरू सम्पूर्णमा चाहिँ हामी एकदम धेरै आभारी छौँ होइन। अनि एकदम धेरै खुसी लाग्छ होइन, हामीलाई कति धेरैजना माया गर्ने मान्छेहरू हुनुहुन्छ क्या होइन यो धरतीमा जस्ट होइन।
होइन, कति हाम्रो चाहिँ अब युट्युबबाटै चिन्नु हुने हाम्रो साथी पनि छ क्या, मसँग दुई तिनजना चाहिँ एकदम क्लोज फ्रेन्ड भइसकेका छौँ होइन। अनि एकदम सबै कुराहरू सेयर गर्ने, बोल्ने होइन, त्यस्तो त्यस्तो साथीहरू अनि दिदीहरू पनि एकदम राम्रो राम्रो आन्टीहरू पनि पाएको छु है। सो एकदम धेरै खुसी छौँ होइन। हजुरहरूको यति धेरै माया, साथ, सपोर्ट चाहिँ हामीलाई सदाबार यस्तै हुनु पऱ्यो, घटबड हुनु भएन साथीहरू होइन। त्यही नै हो, अब हामी यति भन्दै बिदा हुन चाहन्छौँ। हामी नेक्स्ट भ्लगमा फेरि आउने बाचा गर्दै अब हामी छुट्छौँ। By.
Subscribe now and press the bell icon. Never miss an update.